नमस्ते सम्पूर्णमा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। यतिखेर चाहिँ म यहाँ फुल टिपेर तपाईँलाई दिनु पहिले सुरुमा मेरो ओ सरी कस्तो होइन, मैले फुल टिप्न चाहिँ गल्ती गरेको छु होइन, किनभने फुल कहिले पनि टिप्नु हुँदैन। यो चाहिँ मेरो भिडियोको पहिलो सुरुमा तपाईँलाई फुल देखाउँ भन्नेको लागि टिपेको थिएँ तपाईँलाई। ल फुल आजको लागि होइन, सबभन्दा सुरुमा चाहिँ। सो welcome back Sahil भाइ is back, नयाँ दिन नयाँ सुरु, सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै ठिकठाक छु। I hope धेरै दिन भएको थियो कि म कति कति यति गर्छु, खालि भ्लग गर्छु, खालि बिहान भिडियो हाल्छु हाल्छु भन्छु होइन। भिडियो चाहिँ टन्नै भइसकेको हुन्छ, हाल्न चाहिँ खालि बिर्सिरहेको हुन्छ, दिनकै बिर्सिरहेको हुन्छ। एडिट गर्न कस्तो भ्याउँदै भ्याउँदैन। म आजभोलि चाहिँ कस्तो हुन्छ भने मेरो टाइम अलिकति म्यानेज गर्नै सकिरहेको छैन कि, किन भन्दाखेरि बिहान त्यस्तै अब 5-6 बजे के बिहान काम जानु पऱ्यो हुन्छ, 7-8 बजी कामबाट आउँछु। अनि 7-8 बजी काममा आएर त्यसपछि भनेपछि फेरि यताउति अलिअलि सुत्नु पनि पऱ्यो, खाना खानु पनि पऱ्यो, यताउति बाहिर काम पायो भने चाहिँ अलिक बिजी हुन्छ। त्यसपछि दिउँसो सुत्नै परेको, सुतेपछि फेरि बेलुका काममा जानु परेको, काममा गइसकेपछि जब 6-7 बजी छुट्टी हुन्छ बेलुका, अनि फेरि 7 बजी छुट्टी भएपछि बेलुका फेरि त्यहाँदेखि 7 बजीदेखि 9 बजीसम्म जिम छ हेर्नु होइन। जिमबाट फर्केर आएर यसो साथीभाइसँग बोल्दा यताउति दायाँ बायाँ गर्दाखेरि त 8-10 बजिसकेको हुन्छ। अनि त्यसपछि एडिट गर्ने टाइम खोइ, अपलोड गर्ने टाइम त उस्तै कुरा पर कुरा, एडिट गर्ने टाइमै हुन्न। अनि त्यसपछि अपलोड गर्ने चाहिँ कहिले? मेरो साथीहरू यसरी मस्तसँग काम गरिरहेको छ, मेरो छिमेकी साथीहरू चाहिँ। त्यही हो साथीहरू, धेरै दिन भएको थियो तपाईँहरूसँग नभेटेको। मेरो साहब आज यतिखेर कहाँ गयो मासले, म आज बिहान बिहानै साउ यस्तो रिस उठिरहेको थियो मलाई त होइन, के गर्नु, थोरै काम लाउनु पर्ने, अलिकति धेरै काम लाग्यो। भोलि झन् एक्लै छ यो काममा, कम्पनीमा कोही पनि मान्छे छैन। तपाईँहरूलाई यहाँनिर अर्को फुल पनि देखाइदिइहालेँ। ओइ फुल त टिप्नु नहुने हो तर टिपिहालेँ, I'm so sorry. कस्तो राम्रो फुल यो चाहिँ, एस नामबाट यो चाहिँ एस नाम, यो चाहिँ जसको सुरुमा एस के अरे एसबाट नाम आउँछ त्यसलाई हो त फुल चाहिँ भनेको अरे। फेरि आफ्नै नाम हो सुरुमा, समीर लामा भाइ, समीर तामाङ भाइ, समीर लामा भाइ। मलाई अरूले चाहिँ होइन समीर लामा भनेर बोलाउँदैन कहिले पनि, लामा भाइ भनेर बोलाउँछ। नेपालमा हुँदाखेरि चाहिँ सबैले लामा भाइ, के भन्छ समीर भाइ, समीर भाइ, लामा भाइ भनेर बोलाउँथ्यो। त्यही भएर मैले मेरो समीर नाम मैले चुज गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि सबैले मलाई भाइ भन्छ क्या, कसैले मलाई होइन दाइ भन्ने कोही पनि छैन, कस्तो अहिलेसम्म मैले भेटेको पनि छैन, सबैले मलाई भाइ नै भन्छ। उमेर हेरेर मान्छे हाइट वेट यताउति हेरेर पनि हुनसक्छ, तर मलाई सबैले भाइ भनेर आउँछ। मलाई पनि ल सबैलाई दाइ, त्यसपछि नामै भाइ राखिदिएको होइन। भाइको पछाडि अर्को 10 पनि राखिदिएको, 10 पनि राखिदिएछ, किनकि 10 मध्येमा टप 10 भित्रमा म पनि आउँदो रहेछ सबैको भाइ भनेर त्यो चाहिँ नाम राखेको। के छ र असो यता पनि नाली आइसक्यो केटा, हाम्रो गाउँतिर पनि चट्टसँगले। आमा हो नि यो कस्तो छिटो विकास भइरह भने कसम सम्झिँदा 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 आज भोलि पर्सि भन्दा भन्दा यो पिच मस्तसँग हुन्छ। अनि यता पनि जिगो चढ्ने गाडी पाउँछ, त्यसपछि हामीलाई अलिकति बाइक आवश्यक पर्दैन, त्यसपछि अब पैसा तिरेर यताउति दायाँ बायाँ आफै हिँड्दा नि पुग्छ। साँच्ची हो, ट्याक्सी चढ्नु पर्दैन, अलिक बस आयो भने नजिक हुन्छ भनेको त्यो सपना मात्रै हो कि कहिले पनि हुनेवाला चाहिँ केही पनि छैन होइन। यो बत्ती लाइन आएको करिब आज 1 महिना भइसक्यो त, अरू भन्दा नि नेपालमा भन्दा चाहिँ धेरै छिटो भयो है काम चाहिँ। यहाँ पहिला अर्को एउटा फार्म थियो, फार्मलाई भत्काएर यता सारिहाल्यो। यो चाहिँ पहिल्यै पुरानो थियो भने यहाँको चाहिँ भत्काएर कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो थाहा भएन साहब है। यहाँ चाहिँ रोड बन्दैछ चट्टसँगले, म बस्ने घर पनि भत्किँदैछ। अनि त्यसपछि उतापट्टि सिधा फार्मको पछाडि बस्ने घर पाउँछ मैले त्यसपछि। ओ खुसी भनेको त्यहाँ खास गरी ठिक छैन, ए भ्याबारा भ्या भ्या भ्यारा ए पुरै बाजा बजा जस्तो सुनिन्छ, त्यहाँभन्दा बरु यतै ठिक थियो। र म यता नभत्किन्जेलसम्म म 1 वर्षसम्म अझै यहीँ पनि बस्छु होला सर, जबसम्म लाग्छ मलाई, थाहै छैन ग्यारेन्टी कसो हो कहिलेसम्मको लागि हो। यो बाटो पिच कहिले हुने हो, पिच भएर गाडी चल्न थालेपछि मात्रै बल्ल मान्छे हटाउँछन् होला जबसम्म लाग्छ मलाई। यहाँनिर चाहिँ म बस्नु पऱ्यो, किन भन्दाखेरि मेरो अर्को सर आउँदै हुनुहुन्छ, सरलाई कुर्नु त पऱ्यो। अब एकछिनपछि तपाईँहरूसँग भेट्छु है त फेरि, त्यतिको लागि फेरि लास्ट मैले सुरुमा यही फुल देखाउनु पर्ने थियो। अब यहाँनिर फेरि अर्को इन्ट्रो बनाउँछु, किन भन्दाखेरि यो चाहिँ भिडियोमा फर्स्ट भिडियोको पहिलो सुरुमा हाल्छु है त। अनि अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूले म अस्तिको एउटा भिडियोमा भनेको थिएँ मैले होइन, अब चाहिँ रेमिटान्स गर्दिनँ नेपालमा भनेको थिएँ। अब आफ्नो पैसा पठाउने भनेकै नेपालमै हो होइन, नेपाल बाहेक अरू देश छैन, अरू देशमा अरू देशको नागरिक भए त अरू देशमै गएर पठायो भने अरू देशमै थुपार्थ्यो मलाई होइन। मैले नेपाल पैसा नपठाउनुको मुख्य कारण के हो भन्दाखेरि अब जबसम्मको लागि प्रधानमन्त्री चेन्ज हुँदैन नि होइन, देशको अर्थतन्त्र हल्लाउने अर्को आउँदैन नि, तबसम्म पैसा एक रुपियाँ पनि पठाउँदैन। किन भन्दाखेरि माछालेहरू होइन, हामी चाहिँ दिनरात मुख्य दिनरात सकि नसकी काम गरेर सकि नसकी थाक्ने गरी माटुने पसिना पसिना रगत पसिना मिसेर काम गरेर पैसा पठाउने चाहिँ हामी, रेमिटान्स गरेर देशको अर्थतन्त्र जोगाउने डलर पठाउने चाहिँ हामी। साला तिनीहरू चाहिँ रजाइ गरेर मा काठमाडौँमा के भन्छ बिल्डिङ बिल्डिङ छाप्दै के भन्छ होटल किन्दै, नयाँ नयाँ घर भवन बनाउँदै, प्रधानमन्त्री पद चेन्ज गर्दै, राष्ट्रपति पद आफू आफै खाँदै मिलेर खाँदै पठाउँदिनँ म त अब कहिले पनि। किनभने अब अझै पनि राम्रोसँग बस्यो भने कम्ती पनि 8-9 वर्ष छ। 8-9 वर्षमा के गरी ब्यालेन्स आने आउनु पर्दैन। अलिक राम्रो मान्छे आयो भने त्यतिखेर पठाउने हो कि, त्यतिखेर अनि जबसम्म त्यसपछि चाहिँ अलिक साथ दिने हो कि। राम्रो काम गर्नु त रानीको बानी भन्नाले लड्यो यार माटो नि। भिडियो बनाउन आएको मान्छे धनाले एक खाल्टोमा पसेर त्यस्तो भन्न खोजेको होइन। त्यही हो, राम्रो मान्छे नआएसम्म चाहिँ म पैसा नेपाल चाहिँ पठाउँदिनँ सहीले, कहिले पनि कदापि पनि होइन। पठाउने मनै छैन यो, अरूभन्दा खर्च बाहेक पठाउने मनै छैन साँच्चै भन्दाखेरि। त्यही हो, जबसम्म राम्रो मान्छे आउँदैन तबसम्म म नेपालमा लगानी पनि लगाउँदिनँ। किन भन्दाखेरि अहिले नेपालमा घरेडीको पैसा 1 रुपियाँ तपाईँहरूले होइन, कोरियामा बसेको तपाईँहरूले कोरियामा कमाएको पैसा अथवा विदेशमा जुनसुकै देशमा बसेर कमाएको पैसाहरू नेपाल पठाएर ए घरेडी किन्छु, जग्गा किन्छु, यो किन्छु, त्यो किन्छु भन्दै हुनुहुन्छ भने नि त्यो यस्तो र यस्तो गरिदिन्छु अहिलेको लागि चाहिँ, तत्कालको लागि है, फेरि अब सधैँको लागि चाहिँ होइन। किन भन्दाखेरि अहिले यस्तो भइसक्यो अर्थतन्त्र होइन। काठमाडौँमा घर किन्नको लागि अब हामीले त काठमाडौँमा घर किन्न सकिन्नौँ होइन। काठमाडौँमा जोडी हालेछ भने त अलिअलि कमाउलान्, नकमाउने होइन। काठमाडौँमा घर किन्नलाई कि त सेरे बाकै देउ के अरे सेरे देउबा सेरेको नै छोरा हुनु पऱ्यो, नाति पनाति हुनु पऱ्यो काठमाडौँमा घर बनाउनलाई, अथवा ठुलो ठुलो भवन होटेल ठुलो रेस्टुरेन्ट किन्नको लागि त कि त केपी ओलीकै भान्जा भान्जी हुनु पऱ्यो, नाता पनाति हुनु पऱ्यो। नभए त सकिन्न त हामी साधारण मान्छेले त कोरिया बसेर ए काठमाडौँमा घर किन्छु होइन, नसक्ने सकिन्छौँ कि, र पनि अहिलेको तत्कालको लागि चाहिँ रेमिटान्स किन गर्ने भने कि होइन। तिनीहरूको जागिर म त जोगाउन सकिन्न भाइ, म त पठाउँदिनँ। जसले जेसुकै भन्नुहोस्, मेरो घमण्ड भन्नुहोस् कि अब म ए जाँठे फडा त्यो त्यस्तो भन्दा नि अब म अलिकति अर्कै मान्छे भइसक्यो साँच्ची भनेको, म धेरै चेन्ज भइसकेको छु अरू देश अरूभन्दा नि। त्यही हो साथीहरू, तपाईँहरू पनि आफ्नो विचार के छ त्यही राख्नु होला भन्न चाहन्छु। यतिखेर म दाइ कुरिरहेको, कुर्दा कुर्दा रात परिसक्यो, आज जिम नजाला जस्तै भइसक्यो। मैले इयरफोन पनि ल्याएको छु। त्यही हो, आजको भिडियो अलिकति इन्ट्रेस्टिङ नै हुन्छ, राम्रो सुन्दै गर्नु होला।
हेलमेट त टाइट गर्न म त यस्तो ध्यान दिन्छु नि।
सो आज चाहिँ दाइको स्कुटी फर्स्ट टाइम चलाउँदैछु। फर्स्ट टाइम भन्दा नै दुईचोटि भइसक्यो। अहिलेको लागि चाहिँ भिडियोमा चाहिँ फर्स्ट टाइम आउँदैछ है त। ल ल देखाउनु त, तर देखिन्छ ल, दामी देखिन्छ।
भिडियो लाइक
अलिकति पछाडि आउनुपर्छ, बबाल देखिन्छ।
0.5 हो।
0.5 जस्तै लाग्यो क्या, हो कि होइन अब थाहा भएन, पछि भिडियो हेरेर थाहा हुन्छ। अलिकति यता देखाउनु क्या। भोइस चाहिँ के पनि आउँदैन
पछि हाम्रो आउँछ गीतमा
ए दुनियाँ बेग्लै छ।
भोइस आइल्यान्ड भिडियो।
कताबाट आउँदैन। यो ब्याङ्कमा मेरो पनि खाता छ, दाइको पनि खाता छ। कोरिया आउने सबैको यही ब्याङ्क हुन्छ सुरुमा होइन।
सबैको हुँदैन, सबैको हुँदैन।
कसैको कसैको चाहिँ एनएस के भन्छ हानामा पनि हुँदैछ, मैले देखेको।
के के सबै हुन्छ।
ल मेरो हेलमेट यहीँनिर राखेँ, म पैसा कमाउनु जानु पर्यो अब। सो दाइले चाहिँ यतिखेर मासु किन्ने भन्नुभएको छ। मासु चाहिँ अब के को मासु किन्नुहुन्छ तपाईँले? के को मासु किन्नुहुन्छ भाइ? कुखुराको? अरूको त मिठै लाग्यो पो होइन, बुङ्गुरको अलिक सस्तो चाहिँ बुङ्गुरकै छ जे होस् भनौँ न। ओइ वा कस्तो दामी के फेस है। ओइमा ओइ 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 ओइ, मलाई पनि यस्तो पप्पी चाहिँ पाल्न एकदम रहर लाग्छ कसम भनेको। वा ल कस्तो दामी। मासु खाएर जिम गर्न जानु त फेरि ओइ यता देखाउनु त, यो देखाउने, यो देखाउने, यो देखाउने, यो देखाउने। सो कोरियामा चाहिँ एकदम लोकल अनि त्यसपछि सबभन्दा सस्तो रक्सी भनेको चाहिँ यही होला जबसम्म लाग्छ। प्रायः सबैले खाइरहेको हुन्छ कि साँच्ची भनेको होइन। यो अलिकति नाम पनि पपुलर छ नि त होइन। ओइ यो मेरो के हो, यो सेन्सर हो यो?
खै मलाई थाहा छैन। ल्याउ तिमी चिसो खाने।
खै ओइ जिम गर्ने मान्छे चिसो खानु मिल्छ, फेरि सुगर खानु मिल्दैन भन्दा यसो भन्न चाहिँ, तर खाने हो चट्टसँगले जेसुकै होस् होइन।
खाने खाऊ नखाने तिम्रो
देखाउनु त या के को यो रक्सी त होइन नि।
रक्सी होइन हौ।
चेस
म खान्न के यस्तो अल्कोहल यस्तो चिसो चिसो म केही खान्न।
ए चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले? कहाँबाट ल्याउनु?
त्यहाँ दिन्छ साहुहरूले, अन्त राख्छु। मसँग कति छ यस्तो कुराहरू, म तिमीलाई ल्याइदिन्छु। म कुनै खान्न कि अल्कोहल।
जिम हल चाहिँ हाम्रो खासै टाढा छैन कि, टाढा छैन भनेको बाइकमा चाहिँ 5-10 मिनट के अरे 5 मिनट जति लाग्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा के कोरियाको चाहिँ ठाउँ ठाउँमा यस्तो लेखेको के भन्छ यस्तो विदेशी के भन्छ यसलाई, होइको कि खुन्लोजा भनेको कामदार हो, हातको फोक्सी त्यो चाहिँ थाहा भएन अब के भन्न खोज्यो। अब तपाईँहरू टास्ले गर्नु मन छ भने यसो गरेर हेर्नु होला। त्यही साथीहरू। अनि यहाँ नि यता चाहिँ फुटबल खेल्ने हो, यता के भन्छ भलिबल खेल्ने ठाउँ पनि छ। यता यो भित्र चाहिँ खै के के गर्ने ठाउँ छ क्यारे। यो भित्र चाहिँ जिम छ, जिम हल चाहिँ नेपालीहरू पनि आउँदो रहेछ, हामी मात्रै आएको होला भनेको त पहिला सुरु सुरु थाहा भएन कि हामी मात्रै आउँदो पहिला। टुङ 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 डिस।
क्या
यसको गाडी हो, मेरो पनि साफ छ, सँगै गएको। जिम त जानु परेको हेर्नु, त्यही भए पनि आफ्नो स्वास्थ्य त ख्याल राख्नु पऱ्यो केटा हो। यस्तै हो विदेशमा गाह्रो छ।
साउले देखेर के साउले देखेर के हुन्छ? केही
त्यही त नि, के भन्छ त आमाले पनि होला यत्रो यत्रो मौसम यस्तो सफा हावा खाइरहेको छु कि होइन। त्यो हेर्नु यता पनि बन्दैछ रोड अलिकति, यो अलिकति ठुलो बन्दैछ कि। मेरो भोइस राम्रोसँग सुन्नु। ए देख्न सक्नुहुन्छ यस्तो बवाल रोड छ कि यहाँनिर होइन, तर मान्छे भनेको एकजना पनि छैन कि। बत्ती भनेको यहाँनिर बत्ती बलिरहेछन् र पनि, तर बत्ती चाहिँ बालिरहनु गइराखेन है। उताबाट आउने चाहिँ खुलै राख्यो होला, यताबाट आउने तर यो पछाडि चाहिँ पुलिस छ होइन, अलिकति गाह्रो पर्छ। सो आज चाहिँ हाम्रो इजिम्यङले जितेको छन् भनेको त 5 नम्बरमा आएको थियो खिमिन्सु, के अरे खिमिन्सु नाम पो बिर्स्यो। इजिम्यङ चाहिँ अहिले नम्बर 1मा आएको छ। नम्बर 1 भनेको जितिसक्यो होइन। भक परिरहेको छ कि 5 पुस्तादेखि यिनीहरूले जितेको जिते छ, नेपालमा केपी ओलीले जिते जसरी नै हो। के अरे काम चाहिँ राम्रै गरे रहेछ जे होस् भनौँ न, जनताबाट प्रत्यक्ष निर्वाचित